सम्पूर्ण साथीहरूलाई आज म फरक विषयको घरमै जुनार सुन्तलामा कमिला लागिरहेका छन् यो सिजनमा, त्यसको लागि के समाधान हुन सक्छ त भन्ने विषय मैले जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईँले 1 रुपियाँ खर्च नगरिकन तपाईँले घरमा सजिलैसँग कुनै पनि पैसा बिना खर्चमा चाहिँ तपाईँले जुनार सुन्तलामा जब तपाईँलाई किरा लागिरहेको छ नि, हो त्यस्तो अवस्थामा चाहिँ हामीले के समाधान गर्न सक्छौँ भन्ने विषयको भिडियो छ। तपाईँले घरमा निःशुल्क पाइने त्यो कुरा तपाईँले प्रयोग गरेर चाहिँ जुनार सुन्तला लगायत विभिन्न कुराहरूमा चाहिँ तपाईँले चाहिँ लागेका कमिलाहरू यो सिजनमा अत्याधिक धेरै मात्रामा कमिलाहरू चाहिँ लाग्ने गर्छन् क्या। तपाईँको जुन सुन्तलाका बिरुवा होस्, जुनारका बिरुवा होस् लगायत विभिन्न कुराहरूमा चाहिँ अत्याधिक धेरै मात्रामा कमिलाहरू चाहिँ यति लागिरहेको हुनसक्छ नि, यति धेरै मात्रामा कमिलाहरू, त्यस्ता कमिलाहरू हटाउनका लागि आज मैले जादुमय तरिकाहरू अपनाउँदैछु। त्यो तरिका तपाईँले यदि अपनाउन सक्नुभयो भनेदेखि कम्तीमा नि 2 देखि 3 पटक निःशुल्क तरिकाले तपाईँले त्यो जुन निःशुल्क पाइने कुरा तपाईँले हाल्नुहुन्छ, त्यसपछि ती कमिलाहरू हटेर जान्छ र नयाँ हाँगाहरू अर्थात् नयाँ यस्ता पाउलाहरू जति छन् नि, हो त्यस्ता पाउलाहरू समेत अलिकति तिनीहरूले खाएर अलिकति ध्वस्त बनाइरहेको हुनसक्छ नि, हो त्यस्ता कुराहरूलाई समेत हामीले आज हटाउनका लागि तपाईँले एउटा हाँगो भाँचेर जादुमय तरिकाले काम गर्दैछौँ र तपाईँले 1 रुपियाँ खर्च गर्न पर्दैन, तपाईँका हजारौँ बिरुवाहरू आज बचाउँदैछौँ। आउनुहोस् अब कसरी त भन्ने कुरा म देखाउनका लागि अघि बढिरहेको छु। सबभन्दा पहिला यहाँनिर एउटा हाँगो छ, यो हाँगामा अत्याधिक धेरै मात्रामा कमिलाहरू छन्, यहाँ हेर्नुहोस् हिँडिरहेका छन्। त्यति मात्रै होइन, यसमा पनि यो हाँगामा तपाईँले देख्न सक्नुहुन्छ यति धेरै मात्रामा कमिलाहरू छन् कि कमिलाहरू अरू ढुसी लगायत के के कुराहरू यस्तो नदेखिने खालका कुराहरू धेरै छन् यहाँ चाहिँ। यस्ता कुराहरूले चाहिँ तपाईँलाई घरका बिरुवाहरू चाहिँ अत्यधिक धेरै मात्रामा नाश भइरहेका छन् क्या। सँगै मैले यहाँ देखिरहेको छु, यहाँ चाहिँ कमिला यसमा आहा ए हेर्नुहोस् कमिला हिँडेको देख्नुभयो नि यहाँ, ए अत्यधिक मात्रामा कमिलाहरू छन् है। ए ए यसरी चाहिँ कमिलाहरू धेरै मात्रामा छन् यहाँ नै, तर हिँडे जस्तै यहाँ चाहिँ ए ए कमिला मेरो हातमा हिँडेको देख्नुभयो नि, पातहरू मिलिरहेको छ नि। हो यस्ता खालका कमिलाहरू चाहिँ कसरी हटाउन सक्छौँ त अब? त्यो तरिकाका लागि आज म एकदम विशेष खालको तरिकाहरू भनिरहेको छु। तपाईँहरू अब यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म तपाईँले हेर्ने चाहिँ प्रयास चाहिँ अवश्य पनि गरिराख्नुपर्छ साथीहरू, नत्र भने चाहिँ तपाईँले के के भनिरहेको छु भन्ने कुरा पनि थाहा नहुन सक्छ नि त हजुरहरूलाई। यहाँ चाहिँ किरा यस्तै ढुसी कमिला हेर्नुहोस्, यी किरा हो यस्तो खालका कुराहरू छन् यहाँ धेरै मात्रामा। यी यहाँ चाहिँ किरा यस्ता ढुसीहरूलाई चाहिँ अब हामीले कसरी हटाउने त? यस्ता लागिरहेको ठाउँमा हामीले ढुसी किरा लगायत विभिन्न कुरा यदि लागिरहेको छ भने अब हामीले हटाउने तरिका के हो त भन्ने कुराहरू म सरर देखाउन चाहन्छु। सबभन्दा पहिला तपाईँहरूलाई रुखै फेदमा छु म, रुखै फेदमा बसेर तपाईँहरूका माझमा मैले यस्तो खालको अचुक खालको कुराहरू पनि लिएर आइसकेको छु है। तपाईँहरूलाई मैले देखाउन गइरहेको छु है। मैले चाहिँ यसरी रुखको फेदामै बसेर चाहिँ तपाईँलाई मैले देखाउने जमर्को गरिरहेको छु। अलिकति भिडियो थोरै लामो हुनसक्छ, त्यो भिडियो लामो भिडियोलाई पनि तपाईँले स्किप नगरिकन हेर्नुपर्नेछ है। त्यसको लागि मैले घरियासी यहाँ कमिला मेरो हातभरि भए मैले छोएँ नि, जब त्यो छोइसकेपछि हातभरि कमिला भए, मैले यस्ता कुराहरू जब छोएँ नि त्यसपछि हातभरि कमिला भए। अब मैले यो मौरीको चाका ल्याएको छु र सँगै यो खरानी ल्याएको छु। मौरीको चाका र खरानी मजाले मोलिदिन्छु म यसलाई, यसरी मोल्न सक्छु, मजाले मोलिदिन सक्छु। जति धेरै मोल्न सक्छु नि, जति धेरै मोल्न सक्छु त्यति धेरै मात्रामा यसले चाहिँ काम गर्ने हुनसक्छ है। अब हामी सर र तपाईँका बिरुवाको कहाँ खाइरहेको छ त, यसरी सरर हालिदिन सक्छौँ हामी, यसरी यसरी सर बोटैभरि हामीले यसरी sir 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 हालिदिन सक्छौँ, यसरी यसरी सर हालिदिन सक्छौँ। नयाँ हाँगा होस् पुरानो हाँगा होस् जुनसुकै हाँगामा पनि हामीले यसरी मजाले हालिदिन सक्छौँ है साथीहरू है, मजाले हालिदिन सक्छौँ। सबैतिर हामीले यसरी मजाले हालिदिन सक्छौँ।
यसरी मजाले हालिदिन सक्छौँ, यति मजाले हालिदिन सक्छौँ कि अब यहाँ कमिला त तपाईँले आज पनि बस्न पाउँदैन होइन। कमिला मसँग खरानी हो, अरू केही पनि होइन, खरानी र मौरीको चाका दिइरहेका थिएँ, त्यसलाई चाहिँ मैले मजाले मोलेर मैले यसरी तयार पारेको हुँ र त्यसलाई चाहिँ हामी हाल्न गइरहेका छौँ साथीहरू है। देखाउन गइरहेको छु। अब अरू बिरुवा पनि म हाल्न चाहन्छु। बिरुवाहरूमा धेरै ढुसीहरू जस्तो अलिकति नराम्रो खालको रोग पनि लागि। अब यो हाँगामा पनि प्रशस्त मात्रामा ढुसी जस्तो यस्तो बिरुवामा हेर्नुहोस् है, यो त हाँगो होइन नि साथी, त बिरुवा हो नि त। यो बिरुवा पनि अत्याधिक धेरै मात्रामा ढुसी जस्ता कुराहरू छन् है। अब मैले यसरी खरानी ल्याइरहेको छु, यो खरानी चाहिँ म सरर हालिदिन्छु यसरी, प्रत्येक बोटमा सरर खरानीहरू हालिदिन्छु है। यसरी म मजाले खरानी हालिदिन्छु। अब हामीसँग अरू पनि धेरै बोटहरू छन्, ती बोटमा पनि म छर्किन गइरहेको छु। हामीसँग परतिर एउटा ठुलो बोट छ, त्यो बोटलाई पनि हामी यसै गरी नै हाल्न चाहन्छौँ। र जबसम्म यसरी हामीले सुरक्षित बनाउन सक्दैनौँ नि, तबसम्मको लागि मात्रै हो हामीले ल यसरी चाहिँ हामीले हालिरहेका छौँ। यो बिरुवा पनि मैले यसरी मजाले मजाले हालिदिइरहेको छु। यसरी हाल्न चाहिँ हामीले प्रयास चाहिँ गरिराख्नुपर्छ साथीहरू है। जबसम्म बिरुवा हामीले उत्कृष्ट बनाउन सकिँदैन नि, तबसम्म चाहिँ हामीले हाल्ने कुरा छोड्नु हुँदैन है, कदापि पनि छोड्नु हुँदैन है। यसरी चाहिँ मजाले हामीले हाल्न सक्छौँ, यसरी यसरी हाल्न सक्छौँ। र तपाईँले फेरि 3 दिनमा फेरि एकपल्ट दोहोऱ्याउनु पर्ने हुनसक्छ। अहिलेको मात्रै ठ्याक्कै यो कदमले मात्रै तपाईँलाई पुग्दैन पनि होला सायद है। त्यसका लागि तपाईँले थोरै थोरै समय चाहिँ अलिकति दोहोऱ्याउनु पर्ने पनि हुनसक्छ नि त। किनभनेदेखि तपाईँले चाहिँ यो हाम्रो विधिलाई चाहिँ थोरै एकपल्ट दोहोऱ्याउनुहोस् है, पटक पटक दोहोऱ्याउनुहोस् मैले भनिरहेको छुइनँ नि त, एकपटक कम्तीमा नि दोहोऱ्याउनुहोस्। अब यतापट्टिका हाँगाहरूमा पनि म प्रशस्त मात्रामा हालिदिने प्रयासमा छु साथीहरू। यसमा पनि मसिनामा थोरै लागेको छ। यहाँ पनि हामी खरानीहरू हाल्न गइरहेका छौँ। यसरी चाहिँ प्रशस्त मात्रामा हालिदिनु पर्छ है साथीहरू, किनभनेदेखि यसमा चाहिँ मसिना कमिलाहरू लागेको छ ठुलो बोटमा पनि। यसरी धेरै धेरै मात्रामा कमिला लागेको कारणले गर्दा हामी यसरी हालिरहेका छौँ। यो बोटमा पनि प्रशस्त मात्रामा हालिसकेका छौँ। अब हामी ठ्याक अरू बोटमा पनि हाल्न गइरहेका छौँ। यो मसिनो बिरुवा त होइन तर रुखै हो, यसमा फलिसकेका छन्, तर पनि यसमा पनि थोरै मसिना हाँगाहरूमा समस्या आइरहेको छ, जसले गर्दा हामी यसलाई यसरी छर्किन गइरहेका छौँ। यसरी चाहिँ पुरै छर्किसकेपछि यस्ता लागेका गेडाहरूमा पनि धेरै असर गर्दैन क्या साथीहरू, यी ड्याममा छ नि त। त्यस कारणले गर्दा हामीले आज जति कुराहरू हजुरलाई देखाउने प्रयास गऱ्यौँ, जति कुराहरू भन्यौँ, त्यो कुरा तपाईँ सजिलो तरिकाले घरमा पनि प्रयोग गर्न सक्नुहुन्छ क्या। धेरै टाढा जानु पर्दैन त्यस्ता कुराहरूको लागि। आफ्नै घरको खरानीलाई राम्रोसँग तपाईँले सेलाएको खरानी हुनु पर्यो, तातो खरानी कदापि पनि नहाल्नुहोस्। फेरि तातो खरानीले तपाईँको जुन बिरुवाहरूलाई त्यसै मार्ने काम गर्छ नि त, जसले गर्दा सम्भव भएसम्म तपाईँले सेलाएर 3 दिनमा, आज हाल्नु भने 3 दिनमा फेरि हाल्नुहोस्, तपाईँका कमिला एउटा पनि रहँदैन, एउटा हजुर। र सँगै त्यो मसिना खालको त्यसलाई हाँगाहरू, नयाँ हाँगाहरू चाहिँ पाउलाहरू चाहिँ विशेष रूपमा कमिलाहरूले नाश पारिरहेको हुनसक्छ। पुरानालाई त खासै नाश पार्दैन, तर नयाँलाई चाहिँ अवश्य पनि नाश पार्ने भएको कारणले गर्दा तपाईँले मैले भनेका तरिकाहरू अपनाउनुहोस्। 100% तपाईँको कमिलाहरू भागे आजैबाट ल भन्दै हामी यसरी चाहिँ कमिला हालेका छौँ भन्दै बिदा हुन चाहन्छौँ। नमस्ते।